हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म कहाँ छु थाहा छ?
कहाँ हुनुहुन्छ सन्देशजी अहिले?
रसुवाको तातो पानीमा छु। रसुवाको तातो पानीबाट चाहिँ भयङ्कर मजा लिइरहेको छु।
सन्देशजी, रसुवाको तातो पानीको बारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर,
हामी लगायत सम्पूर्ण हामीभन्दा टाढा रहने साथीहरूलाई रसुवाको तातो पानीको बारेमा जानकारी गराइदिनुहोस् त हजुरले।
यो आफैमा एउटा यो हिमालको काख, त्यहाँ हेर्नुहोस् त हिमाल छ, त्यो हिमालको काख, यो यता हिमालको माथि काख होइन, काखै काखको बिचमा बाट चाहिँ धेरैजना आउनु भएको छ। पानी हेर्नुहोस् त, यहाँ के को मात्रा रे बढी
आइरनको मात्रा अलिक बढी छ।
यहाँ थाहा पाउनुहुन्छ, आइरनको मात्रा छ। शरीरलाई आइरनको मात्राले चाहिँ धेरै राम्रो काम गर्छ। बुढाबुढी, अलिकति हिँड्न नसकेका मान्छे, अनि बाथ, अब हुन्छ नि छालाका समस्याहरू लगायतका धेरै रोगहरूलाई चाहिँ निको हुन्छ भन्ने कुरा यहाँ परम्परागत रूपमा यसको विश्वास पनि गरिएको छ र भइरहेको पनि रहेछ। यहाँ 100 वर्षका मान्छेदेखि लिएर भर्खर 4 महिनाको बाबु पनि यहाँ मैले नुहाएको देखेँ, यहाँ चोखलेको देखेँ। किनभने कोही मान्छेहरू चाहिँ एक्टिभ भएन भने यहाँ यो पानीले पनि हुन्छ भन्ने विश्वास छ। मैले फ्याट्टै मैले भनेको कुरालाई विश्वास गर्नुपर्छ भने चाहिँ मैले थाहा पाएको कुरा चाहिँ भनेँ है।
हजुर हजुर,
त्यो थाहा पाउँदै गर्दाखेरि मैले के कुरा चाहिँ ध्यान दिएँ भने यो नुहाउँदा यो पानीमा चाहिँ यहाँ आधी घन्टा 1 घन्टा जस्तो पानीमा बस्ने यसरी चोपलिएर होइन, पसिना चिरचिर आउँछ। स्टिम बाथ भयो, हामी स्टिम बाथ लिन्छौँ नि जुन सहर बजारतिर अलिक बढी प्रचलन छ, त्यो चाहिँ नेचुरल स्टिम हो।
स्योर स्योर स्योर।
यो यहाँबाट आएको पानी हो, यो आइरनको मात्रा देखेबाट पनि थाहा हुन्छ अलिकति बढी छ। त्यस कारणले गर्दाखेरि कोही नजिक हुनुहुन्छ भने यहाँ होटेलहरूको व्यवस्था पनि छ, आउने जानेको व्यवस्था पनि छ। पानी चाहिँ कहिलेकाहीँ सुक्दो रहेछ है, फेरि पानी कहिलेकाहीँ सुकेर चाहिँ भनेको मतलब कुन सिजनमा चाहिँ चिसो आउने रहेछ। त्यस कारणले त्यो समयलाई चाहिँ मध्यनजर गर्नु पर्यो। सोधेर बुझेर आउनुभयो भने यातायात त्यही होटेल बस्ने सबै सुविधा छ। यहाँको प्रशासनले अलिकति एक्टिभ भएर लाग्ने, बाटो राम्रो हुने भयो भने सुरक्षाको हिसाबले र यहाँनिर स्वास्थ्यको हिसाबले पनि कहिलेकाहीँ गाह्रो पऱ्यो भने नजिकै भइदियो भने अझ राम्रो हुन्छ। यहाँको युवा जमातहरूलाई पनि अझ यहाँ व्यवस्थित बनाइदिनको लागि लुगा राख्ने, राति बत्ती होइन, अनि अलि अझ व्यवस्थित भइदियो भने बेस्ट हुन्छ। मान्छेले सुरक्षाको प्रत्याभूति पनि चाहन्छ र प्लस सुरक्षित पनि महसुस गर्न चाहन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि ध्यान दिनु। हस्, बाई बाई।